सबै नमस्कार। यति बेला हामी पोखरामा छौँ र पोखरामा यो सरकारी जग्गामा बनेका संरचनाहरू यति बेला भत्काउने काम भइरहेछ। थोरै यता देखाउनुहोस् त, थोरै तपाईँले हेर्न सक्नुहुन्छ यो यति बेला चाहिँ भत्काउने काम भइरहेछ। यति बेला चाहिँ हामी यो सिर्जना चोकमा छौँ।
मेरो नाम लक्ष्मी शर्मा।
लक्ष्मी शर्मा, कहाँ हुने घर?
हजुर, यहीँ हो, त्यहाँ जिरोमा।
यहाँलाई कस्तो लागिरहेछ डोजर चल्दा?
डोजर त अब सरकारी जागिर हो त्यो त, बनाउनु हुन्थेन पहिला, अब सरकारले बनाउनु दिनुहुन्थेन, तर बनाउन दिनुभयो, तर उहाँहरूले नि बनाउनु हुन्थेन कि होइन।
हजुर।
तर यो भत्काएको राम्रो हो क्या, राम्रो विकास हुनु त आफ्नो आफ्नो देशको विकास भनेको त राम्रो हो नि त, हामीलाई त राम्रो लागिरहेछ।
हजुर। ए बालेन सरकारले चालेको कदम तपाईँलाई राम्रो लागिरहेछ?
होइन, बालेन सरकार राज्य कदम भन्दा नि अब आफ्नो देश विकास हुन्छ भने त्यो कुरा चाहिँ राम्रो हो के होइन।
हो।
सबैले हामीलाई त्यसमा समर्थन गर्नुपर्छ।
विकास के हो र, सरसफाइ गरेर ल्याएको, तर सरकारले पहिला बनाउनै दिन नहुने कि पहिला पैसा पनि दिएको ल
सरसफाइ गर्ने आफ्नो देशमा पहिला बनाउनु,
हजुर।
बनाऊ भनेर, अनि अहिले फेरि भत्काउँदा विकास त अब सरसफाइ त गरेको ठिकै हो, मिच्नेलाई त ठिकै हो, यो किन दिने पहिला सरकारले
हजुर।
पहिला सरकारले बनाउनु दिनुहुन्थेन क्या, यो
बनाउनलाई?
हजुर।
चाहिँ सरकारको गल्ती पनि छ क्या पहिला होइन।
ए पहिलाको सरकारको गल्ती हो?
गल्ती हो भने त नि अब
एकदम गल्ती, एकदम गल्ती हो।
हो है।
खोलामाथि घर बनाउनु दिनु भनेको त सरकारको पनि गल्ती हो नि त नि, पहिला कति
हामीले केही गर्न सकेन, ल तपाईँले यस्तो राम्रो काम गर्न लाग्यो भनेर पैसा पनि
हजुर।
दिएको हामीलाई त अब विकास हुन्छ भने त दिनु पर्यो।
5,000, 5 लाख दिएको, 5 लाख दिएको।
त्यति बेला अर्कै बुद्धि थियो होइन, अहिले त अब अर्कै बुद्धि आउँछ
अनि अहिले यस्तो सरकार फरक पऱ्यो भन्दैमा फरक पऱ्यो नियम त गर्नु हुँदैन।
हुँदैन होइन।
सबभन्दा गल्ती सरकारकै हो, पहिला पैसा 5 लाख दिएको
तर
भनेपछि पुरानो सरकारको चाहिँ गल्ती हो, अघिल्लो सरकारको?
एकदम गल्ती, त्यो सबै पुरानो सरकार एकदम गल्ती। अलिकति आफ्नो मान्छे भएपछि ल गर भनिहाल्ने, ठाउँ दिइहाल्ने, यो कारणले हो
हजुर।
त्यो के आफ्नो मान्छे भन्दैमा जे पनि हुन्छ भन्ने चाहिँ हो, सरकारहरूले हुन्न के।
पहिला। अहिले चाहिँ त्यो भएन भन्छ।
हजुर।
मान्छे आफ्नो ठाउँमा के गर्नुपर्छ त्यो पनि सबै जनता सबै मान्छेहरूले जान्नुपर्ने कुरा हो क्या यो चाहिँ है।
कति पैसा लाग्छ, हाम्रो पनि कति पैसा परेछ यहाँ हामीले।
हामी सबैको गर्छ क्या यसमा त, हामी सबै सहयोग गर्छ क्या।
ए तपाईँको नि भत्कियो हो? ए तपाईँको नि भत्कियो?
होइन, पैसा हाम्रो नि
किनभने माया के लागेको
ए पैसा तपाईँको गएको छ?
गएछ नि।
ए हजुर।
किन माया के लागेको हो नि त।
माया लाएर बनाएको पैसा हो, त्यो जमाना नि 51,000 दिएको
अब सबै दान गर्ने भनेपछि त सबैलाई
ए हो है।
दान गर्ने भनेपछि।
सहयोग गर्ने भनेपछि सबैको
अब त्यो पैसाले अठार जग्गा पाउँथ्यो, तर सरकारले बनाऊ भनेर दिएपछि अब के गर्ने, अब ठिकै छ, जे गरे राम्रै भयो भन्नुपर्छ अब।
राम्रै हो क्या। मलाई त जे गरे राम्रो विकास आफ्नो
तर यो खोला राम्रो खोला लिए त फोहोर जाने खोला हो,
जस्तै अब खोला मिचेर चाहिँ अब यसरी चाहिँ संरचनाहरू बनाइरहनु भएको छ, यो सही हो कि गलत हो?
गलत त गलतै हो, तर सरकारले बनाउनु त बनाउँथेन नि त।
गलत हो, गलत हो।
पहिला पहिला नदिनु पर्ने भन्ने तपाईँको भनाइ?
त्यही हो, एकदम 100% सरकार गल्ती, नगरपालिकाको
यो बनाउने बेलामै गल्ती भएको के नगरपालिकाको,
ए नगरपालिकाको चाहिँ गल्ती हो पहिला
गल्ती पहिला दिएको।
नगरपालिका गर्दा पहिले बनाउने बेलामै रोक्न पर्ने कुरा हो क्या यो होइन।
किन उनीहरूले पैसा पनि दिएको हो नि, पैसा पनि दिएको।
अहिले सहयोग गरेकै हो
पहिलाको सरकारले गल्ती
सही गरेको
होइन।
गर्यो,
नगरपालिकाबाट सहयोग नभए त यिनीहरूले कसरी बनाउँछ त नि, बनाउन नि त्यसै आँट आउँदैन नि मान्छेको।
भनेपछि तपाईँहरूको चाहिँ कुरा बुझ्दाखेरि चाहिँ अब नगरपालिका पहिलाको सरकार चाहिँ सरकारको मिलेमतोमा चाहिँ यो सरकारी जग्गा कब्जा गरिएको भन्न।
हो, त्यही हो,
मिल्नुमा त त्यो त केही थाहा भएन, बनाऊ भनेर भनेको हो, 5 लाख दिएको अरे, हाम्रो पैसा कति गर्छ।
भनेको हो, बनाऊ भनेर
अब सरकारी जग्गामा चाहिँ घर बनाऊ, बिल्डिङ बनाऊ भनेर दिनु त त्यो त गलत भयो नि सिधै सिधा, होइन र?
हो, गलत हो,
अनि यो बनेपछि जम्मै मान्छेहरूले बन्यो, अब कति खर्च लाग्छ तिनीहरूको, अब जम्मै भत्काउने भयो। अब पहिला गल्ती गरे, अब अहिले गल्ती स्वीकार गरिराखेको छ होला। ल हस्, धन्यवाद।
त्यही भएर।
Okay, thank you.